किनभने लोकतन्त्रमा शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षित समाज भयो भने महिला शिक्षित, त्यो एउटा त उखानै छ, त्यो उखान होइन, त्यो सत्य हो। घरमा एउटा महिला शिक्षित छ भने पुरा परिवारै शिक्षित हुन्छ भन्ने छ। दुई चारजना महिला अगल बगलका शिक्षित भयो भने समाजै शिक्षित हुन्छ भन्ने जुन कथन छ त्यो वास्तवमा सत्य हो। त्यसलाई हामीहरूले अङ्गीकार पनि गरेका छौँ, तर कतै कतै हामीहरू चुकिरहेका छौँ। हामी नियम ऐन कानुन बनाउने मानिसहरू, सरकारमा बस्ने हामी साथीहरू, हामीहरू चुकेका छौँ र पत्रकार मित्रहरू पनि चुकेको म देख्छु। त्यो उहाँहरू चुक्नु कसरी भयो भने यस्ता स्कुलहरूलाई अलिकति प्रमोट हिसाबले कसरी प्रमोट हुन सक्छ भन्ने हिसाबले उहाँहरूले गरिदिनु भयो भने त्यसले एउटा मेसेज नेसनमा दिन्छ। हामी मेसेज दिनलाई चुकिरहेका छौँ जस्तो लाग्छ पत्रकार साथीहरू। अहिले समाज राजनीति मात्रै होइन, सामाजिक अवस्था पनि देशको स्खलनतिर गइरहेको छ, तल्लो झरिरहेको अवस्थामा छ। त्यसलाई उकास्ने जिम्मा पनि स्कुलहरूले पनि लिनु पर्यो, राजनीतिज्ञहरू हामीहरूले पनि लिनु पर्यो।